नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुमाझ आज मैले आइपिओ अपडेट लिएर उपस्थित भएको छु। भर्खरै मात्र नेपाल धितोपत्र बोर्ड मार्फत स्वीकृति पाएको रिलायन्स स्पिनिङ मिल्सको आइपिओ को लागि चाहिँ स्वीकृति पाएको छ र त्यसमा चाहिँ यो कम्पनीको आइपिओ चाहिँ बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र यो चाहिँ दोस्रो कम्पनी हो। यहाँभन्दा पहिला सर्वोत्तम सिमेन्टले चाहिँ बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गरिसकेको छ र त्यो नेप्सेमा सूचीकृत पनि भइसकेको छ भने अब चाहिँ यो रिलायन्स स्पिनिङ मिल्सको आइपिओ निष्कासन हुन गइरहेको छ। तपाईहरुमाझ मैले यसको बारेमा चाहिँ जानकारी गराउने उद्देश्यले यो भिडियो तयार गरेको छु। यो भिडियोमा चाहिँ कति कितासम्म आवेदन दिन सकिनेछ र मिनिमम पनि कति चाहिँ लगानी गर्नको लागि चाहिँ रकम चाहिनेछ भन्ने बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ। भने साथीहरू, तपाईहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईहरूमाझ म यस्तै यस्तै नयाँ भिडियोहरू बनाएर तपाईहरूमाझ प्रस्तुत गर्नेछु। तपाईहरूलाई सकेसम्म मैले चाहिँ अपडेट गर्ने प्रयास गर्नेछु, नेप्से अपडेट अनि आइपिओ अपडेट अनि साथै तपाईहरूमा माझ जानकारीमूलक सेयर सम्बन्धी र एजुकेसनल भिडियोहरू चाहिँ बनाएर पस्किरहनेछु। भने अब हामीले यो कम्पनीको जुन पछि कम्पनीले आइपिओ निष्कासनको लागि जुन डेट तोकिसकेको छैन र त्यस पछाडि जब चाहिँ एउटा टाइम आउँछ त्यो बेला पनि मैले अर्को भिडियो बनाउने छु। भने अहिले चाहिँ एउटा यो कम्पनीको कस्तो कति जति लगानी गर्नुपर्छ, कति चाहिँ यसको जुन इन्भेस्टमेन्ट ऊ छ। आइपिओ भन्ने बित्तिकै हामीले 1000 रुपियाँमा भइरहेका थियौँ, तर यो चाहिँ अलिकति महँगो खालको आइपिओ छ अहिलेसम्मकै। त्यसले गर्दाखेरि चाहिँ यो बारेमा हामी अलिकति बुझौँ। यो बुक बिल्डिङ मेथडबाट चाहिँ विधिबाट जुन निष्कासन गरेको कारणले गर्दाखेरि यसमा चाहिँ न्यूनतम पनि 50 किता आवेदन दिनुपर्ने हुन्छ भने यसको चाहिँ लगानी गर्नको लागि चाहिँ यो कम्पनीमा लगानी गर्नको लागि चाहिँ मिनिमम पनि 41,040 रुपियाँ चाहिँ जो गर्नुपर्ने हुन्छ। त्योभन्दा कममा चाहिँ आवेदन दिन पाइने छैन। यो बुक बिल्डिङ विधिबाट जुन आइपिओ निष्कासन गर्दा चाहिँ मिनिमम पनि 50 किता आवेदन दिनुपर्ने हुन्छ। अब भने यसमा चाहिँ जुन बाँडफाँड पश्चात सेयर बाँडफाँड गरिसकेपछि पनि मिनिमम पनि 50 किता चाहिँ तपाईँको खातामा पऱ्यो भने चाहिँ आउनेछ। अब भने रिलायन्स स्पिनिङ मिल्सले सर्वसाधारणको लागि छुट्याएको 60% हुन आउने 11,55,960 किता सेयर निष्कासन गर्नेछ भने रिलायन्सको सेयर ओभर सब्सक्राइब भएमा 50 किताको दरले गोला प्रथाद्वारा अधिकतम 23,119 जनाले चाहिँ मात्रै सेयर प्राप्त गर्नेछ। अब भने यदि कम आवेदन पर्यो, अन्डर सब्सक्राइब भयो भने चाहिँ आवेदनकर्ताले 50 किताभन्दा माथि पनि सेयर पाउनेछ भने यो कम्पनीको सेयर प्राइस चाहिँ 820 रुपियाँ 80 पैसा प्रति किताको हुनेछ। भने यसमा चाहिँ कति भने 94 करोड 88 लाख रुपियाँ 11,968 रुपियाँ बराबरको चाहिँ सेयर निष्कासन गर्नेछ यो कम्पनीले। भने यो कम्पनीले योभन्दा पहिला नै संस्थागत लगानीकर्ताहरूले चाहिँ सेयर बाँडफाँड गरिसकेको छ। गत माघमा निष्कासन गरेको सेयरको कट अफ प्राइस 912 रुपियाँ आएको थियो भने त्यस बेला चाहिँ कम्पनीले 7,70,640 किताको लागि आवेदन माग गरेकोमा 11 लाखभन्दा बढी चाहिँ सेयर माग हुन आएको थियो। बुक बिल्डिङ विधि अनुसार योग्य संस्थागत लगानीकर्ताले पाएको कट अफ प्राइसको 10% डिस्काउन्टमा सर्वसाधारणले चाहिँ सेयर पाउनेछ। संस्थागत लगानीकर्ताको कट अफ प्राइस 912 रुपियाँमा 10% घटाउँदा चाहिँ 820 रुपियाँ 80 पैसा प्रति किताको दरले चाहिँ सर्वसाधारणलाई सेयर जारी गर्न लागेको छ यो रिलायन्स स्पिनिङ मिल्सले। कम्पनीले आफ्नो जारी पुँजीको 1 अर्ब 90 करोड रुपियाँको चाहिँ 1 प्रतिशतले हुन आउने 19,26,60,000 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 19,26,600 किता सेयर बुक बिल्डिङ प्रक्रिया मार्फत निष्कासन गर्न अनुमति पाएको थियो। सोमध्ये 40% अर्थात् 7,70,640 किता सेयर बिक्री मूल्य सीमा 608 रुपियाँदेखि 912 रुपियाँ तोकेको थियो। र यसमा चाहिँ जुन यो विधि जुन मूल्यबाट चाहिँ कट अफ प्राइस तोकेर पनि अब चाहिँ सर्वसाधारणलाई जारी गर्न लागेको छ। र साथीहरू, तपाईँहरूमाझ मैले अर्को जुन यो सेयर जब सर्वसाधारणलाई बाँड्नुहुन्छ, त्योभन्दा यो चाहिँ पहिला वैदेशिक रोजगारीमा रहेका र स्थानीय बासिन्दाहरूको लागि हुन्छ भने त्यसपछि सर्वसाधारणको लागि हुनेछ। त्यो बेला पनि तपाईँहरूमाझ मैले यो कम्पनीको डिटेल, जुन वित्तीय अवस्था र यसको चाहिँ जुन सेकेन्डरी मार्केटमा यसको भ्यालु र को बारेमा चाहिँ डिटेल रूपमा अर्को भिडियो बनाएर तपाईँहरूमाझ म ल्याउनेछु। र भिडियो यतिन्जेलसम्म हेरेर तपाईँले साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू नयाँ हुनुहुन्छ र अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। यतिन्जेलसम्म भिडियो साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।